नेपालीमा भूतका डरलाग्दा कथाहरू भन्ने यस भुतघर नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस भूतघरको सदस्य बन्नुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्।
नमस्कार, मेरो नाम आकाश र मेरो घर पर्साको ठोरी चौतारामा। आज म यहाँ मसँग घटेको एक सत्य घटना सुनाउन जाँदैछु। कुरा आजभन्दा 20 वर्ष अगाडिको हो, 2062 सालको। त्यस्तै मङ्सिर महिनाको कुरा थियो। गाउँघरतिर फुटबल र भलिबल खेल्ने निकै होड चलिरहेको थियो। चाडबाड आउने बेला ताका मानिसहरू त्यसरी ठाउँ ठाउँमा फुटबल, भलिबल र विभिन्न कार्यक्रमहरू आयोजना गर्ने गर्थे। यसैमा मलाई पनि एक टिमले फुटबल खेल्न बोलाएको थियो। ठोरीकै ठुटे खोलाको छेउमा कार्यक्रम आयोजना गरेका थिए। म पनि फुटबल राम्रै खेल्ने हुँदा म त्यहीँको आयोजक टिमसँग मिली फुटबल खेलेको थिएँ। मेरो गाउँबाट साथीहरू त आएको थिए, तर उनीहरू दिउँसो नै त्यहाँबाट घर फर्किसकेका थिए। उसो त चौतारा त्यस स्थानबाट खासै पर थिएन, 40-45 मिनटको हिँडाइमा पुगिन्थ्यो। साँझ अबेरसम्म म त्यही साथीहरूसँग गफ गर्ने र त्यही आयोजकले पुरस्कार वितरण गरेका हुँदा पुरस्कारहरू लिने काम पनि गर्दै थिए। यसरी कार्यक्रम सकिने बेलामा रात परिसकेको थियो। रातको 11:30 12 भइसकेको हुँदो हो। त्यस बेला मसँग एउटा चाइनिज मोबाइल पनि थियो। भर्खर भर्खरै बजारमा चाइनिज मोबाइल आउन थालेको थियो। त्यस बेलामा मेमोरी कार्ड पनि नचल्ने, रेडियो सुन्न मिल्ने सानो चाइनिज मोबाइल आउने गर्थ्यो र त्यस बेलामा मेरो सिम यानि कि अहिलेको एनसेललाई मेरो सिम भनी चलाउने गरिन्थ्यो। त्यस बेला त्यसको नामै मेरो सिम थियो। यहाँ कतिपय साथीभाइहरूलाई याद पनि होला। त्यही मेरो सिमको सिम कार्ड हाली मैले त्यस मोबाइलमा रेडियो सुन्ने गर्थे। त्यस बेला खासै अरू साथीहरू र मान्छेहरूसँग मोबाइल हुँदैन थिए, एका दुईसँग मात्रै मोबाइल हुन्थे र फोन गर्ने भन्ने त बिरलै आउने सुनिने गरिन्थ्यो। मोबाइलमा आजको जस्तो अटोमेटिक समय पनि सेट हुँदैन थियो, सबै आफैले सेट गरेर राख्नु पर्थ्यो। यदि मोबाइल स्विच अफ भइहाल्यो भने समयको पत्तै हुँदैन थियो। पुनः फेरि घडी हेरी आफ्नो मोबाइलमा टाइम सेट गर्नुपर्ने हुन्थ्यो। मसँग घडी भने थिएन। त्यही मोबाइलमा टाइम हेरेको 11:30 जति भएको थियो। सायद त्यस बेलामा मेरो मोबाइलमा समय पनि अलिक कमै देखाइरहेको थियो। अनि समय 11:30 नै भएको हो र भनेर कन्फर्म गर्नलाई त्यही आयोजक मध्येकै एकजना दाजुले घडी लगाएका हुँदा उहाँलाई पनि सोधी। उहाँलाई सोद्धा त 12:30 भइसकेको पो सुनाउनु भयो। ओहो, घडी त एक घन्टा ढिलो रहेछ भनी म हतनपत्त मोबाइलमा समय मिलाउँदै घर जाने बाटोतिर लागेँ। घर पुग्न मलाई 40 मिनट जति लाग्थ्यो। फुटबल खेली जितिएको मेडल खल्तीमै राखी म सरासर अब चौतारातिर अगाडि बढेँ। बिस्तारै अगाडि बढ्दै जाँदा अब त्यो मेलाको हो हल्ला पनि कम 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 हुँदै जान थाल्यो। म सरासर आफ्नै गतिमा अगाडि बढी नै रहेको थिएँ। अब त केही बेरपछि चारैतिर सामसुम्मे भएर शान्त हुन गयो। माथि आकाशमा टकटक ती चन्द्रमा लागेको थियो। दसैँ पनि नजिक आउँदै गरेका हुँदा सायद पूर्णिमा पनि नजिकै आउँदै थियो। बाटोहरू उज्यालै थिए, तर डर के थियो भने मलाई त्यो पर्साको निकुञ्जको बाटो भई हिँड्नुपर्ने थियो, यानि कि जङ्गलको बाटो भई। केही बेर अगाडि बढुन्जेलसम्म मलाई अरू कुनै चिजको भन्दा पनि त्यो निकुञ्जको जनावरहरूको डर लाग्दै थियो। जुनै पनि बेला जङ्गली जनावरले हमला गर्न सक्ने डर थियो। म अब हिँड्दा हिँड्दै त्यही जङ्गलको बाटो हुँदै अगाडि बढ्न थालेँ। म एकोहोरो आफ्नै धुनमा अगाडि बढ्दै थिएँ। एक्कासी जङ्गलभित्र कुनै जनावर हिँडे जस्तै सर्याक सर्याक पात बजेको आवाज सुने। त्यो आवाज सुन्नु के थियो, एक्कासी मेरो त मुटु नै चिसो भएर आयो। लो आज कुनै बाघ भालुले पो भेटाउने हो कि भनेर। मलाई त्यस बेलासम्म पनि कुनै अलौकिक शक्ति र भूत पिशाचहरूको डरै थिएन। डर थियो त मात्र त्यही जङ्गली जनावरको। म अगाडि बढी नै रहेँ, किनकि मलाई अगाडि बढ्नु नै थियो। म अझै केही अगाडि बढेसँगै अब त त्यो पात बजेको आवाज निकै नजिक नजिक पो आउन थाल्यो।
मानौ मेरै आडैबाट कोही हिँडे जसरी ती रुख र पातपतिङ्गरको छेल पारी मेरो छेउैबाट हिँडेको जस्तो मान्दै थिए। म बाटोबाट सरासर अगाडि बढ्दै थिएँ त बाटोको अर्को छेल यानि कि जङ्गलको भागपट्टिबाट कोही आफूलाई लुकाउँदै म सँगसँगै पाइला मिलाउँदै हिँडेको जस्तो मैले सुनि नै रहेको थिएँ। डर त थियो, माथि आकाशमा जुन पनि थियो, सायद जुनको उज्यालोले केही देखि पो हाल्छु कि भन्दै म बेला बेलामा त्यो जङ्गलभित्रतिर पनि हेर्थेँ। तर जति जति जङ्गलतिर हेर्छु उति उति त्यहाँ मैले केही पनि देख्दिनँ, केवल सुन्छु ती दुई पाइलाहरू म सँगसँगै पाइला मिलाउँदै अगाडि बढेको। डरले अब म कतै यो जनावरै पो हो कि भनेर अझै छिटछिटो दौडिँदै अगाडितिर बढ्न थालेँ। म त्यसरी दौडेसँगै अब त त्यो आवाज केही बेरलाई बन्द भएको सुने। अब एक्कासी अगाडि ढेडु खोला बगेको आवाज सुन्न थाली। चौतारा पुग्नलाई मलाई त्यो ढेडु खोला पार गरी जानुपर्ने थियो। र जानकारीको लागि यो पनि भनौँ कि म त्यो जङ्गलको बाटो त्यही खोलाको किनारबाट हुँदै अगाडि बढ्दै पनि थिएँ। त्यो बाटो केही अगाडि गएपछि मेन रोडमा भेटिन्थ्यो। मेन रोड यानि कि गाडीको रोड, र त्यही गाडीको बाटोमा खोला पार गर्नलाई पुल हालिएको थियो र त्यही पुलको मार्फतबाट नै म खोला तरेर पारिपट्टि पुग्नेवाला थिएँ। म त्यस खोलाको किनारमा पुग्दा एक्कासी मलाई मेरो काकाले सुनाएको एउटा घटना पो याद आयो। काकाले त्यस बेला सुनाउनु भएको थियो, हेर बाबु, त्यो ढेडु खोलाको किनारबाट त रातिको बेला हिँड्न हुँदैन है। एक रात म त्यही खोलाको किनारै किनार घर फर्किँदै आउँदै थिएँ। ढेडु खोलाको पुल आउनुभन्दा 15 मिनट अगाडि एउटी केटी गुनगुनाउँदै खोलामा पानी भरेको पो देखी। मैले गाउँकै केटी होली भनेर, होइन ए दिदी, यति राति कहाँ पानी भर्न आउनुभएको भनेर सोधेँ। त्यो केटीले त सहजै, कहाँ रात पर्नु र दाई, रात परेकै छैन नि, हेर्नु न दिउँसो भ्याइएन, अहिले आएको म त पानी लिन, कोही साथी नभएर एक्लै गीत गाउँदै पानी भरिरहेको थिएँ, तपाईँलाई भेटिहाल्यो, लु जाऊँ न त सँगै म पनि जान्छु भनेर त्यो केटी म भएतिर आई। केटी हेर्दा भर्खरकै थिइन्, सर्लक्क लामो कपाल अनि उज्यालो अनुहार अनि कपडा भने अलि पुरानो खालको लाकी थिइन्। कम्मरमा एउटी घैलो बोकेर म भएतिर आउँदै थिइन्। आडैमा आइसकेपछि मैले त्यो केटीलाई अगाडि अगाडि लगाएर ल हिँड्नुहोस् तपाईँ, म पछि पछि आउँछु भनी मैले त्यो केटीलाई अगाडि अगाडि लगाएँ। केटीले कम्मरमा घैलो बोकी सरासर अगाडि हिँड्दै थिइन्। जुनको टक टक उज्यालोमा मैले त्यो केटीले लगाएको आवरण स्पष्टै देख्दै थिएँ र त्यसको त्यो कम्मरभन्दा तल फैलिएको लामो कपाल पनि राम्रैसँग देखिरहेको थिएँ। केही बेर हिँडेपछि हामी पुलभन्दा केही वर पुगेका मात्रै थियौँ। अब पुल भएको बाटोतिर जानलाई मलाई अलिकति उकालो जङ्गल भएतिर लाग्नुपर्ने थियो र त्यस स्थानमा सायद खोलाको पानी पसेर होला पुरै हिलाम्मे भएको पनि थियो र त्यो हिलो बाटोमा त्यो केटी त केही पनि नभनी सरासर पो हिँड्छे। म भने उता हिलो देखेर तर्किँदै तर्किँदै हिँड्न खोजेको थिएँ अनि कतै हिलो पो कुल्चिहाल्छु कि भनी म यसो भुइँतिर हिलो भएको बाटोमा गतिलो बाटो खोज्नलाई पाइलाहरू चाल्नलाई हेरेको मात्र के थिए, म देख्छु त्यहाँ ती केटीका पाइला त मतिर पो फर्केका थिए। केटी हिलोमा सरासर अगाडि हिँड्दैछ, तर पाइला भने सबै मतिर फैलिएका। त्यति देख्नु के थियो, म त त्यहाँ निकै बेर चिच्याएँ कराएँ। अनि त्यो दोबाटोबाट त्यो केटी सरासर तल खोलै खोलाको बाटो हिँड्ने। म भने डरले चिच्याउँदै माथि पुल भएको बाटोतिर दौडिएँ। माथि बाटो पुगेसँगै अब कहाँको पुल तर्नु, त्यही पुल तल त त्यो केटी गएकी छे। ममा त्यतिखेर त्यो पुल तर्ने हिम्मतै थिएन। त्यसपछि म सर्लक्कै फर्किएर नजिकै भएको साथीको घरतिरै गएँ र त्यहाँ गएर पो बल्ल लामो सास फेरेको। धन्न त्यो रात मैले तल हेरेछु र बाँचेछु, होइन भनी त्यस्ता किचकन्डीले आफूसँगै लान्छन् रे भन्ने सुनेको। धन्न बाँचेको म। तिमीहरू राति हुँदो त्यो ढेडु खोलाको बाटो नहिँड्नु, हिँड्नै परे पनि लामै भए पनि त्यो गाडीको बाटो नै हिँड्ने गर्नु है नानीहरू। यसै भनी मलाई काकाले सुनाएको त्यो घटना पनि अब मनमा झलझली याद आउन थाल्यो। म त्यही बेलामा ठ्याक्कै काकाले भनेकै त्यो दोबाटोमा पुगेको थिएँ। एक्कासी काकाको कुराहरू सम्झिँदा त जिउ नै चिसो भएर पो आयो। अनि म हतनपत्त त्यो दोबाटोबाट सर्लक्कै माथि पक्की बाटोतिर लागेँ। जसै त्यो पक्की बाटो पुगी अनि पो ढुक्क भएको थिएँ। गाडीकै बाटो भए पनि गाउँघर न थियो, रातको समय गाडी चल्नु भनेको असम्भव जस्तै थियो। त्यही पनि मनमा अलिकति डर भने कम भएको थियो। मैले मोबाइल झिकी मोबाइलमा यसो समय हेरेँ। समय हेरेको रातको 1 बजिसकेको रहेछ। जङ्गलको बाटो, त्यसमाथि खोला अनि त्यसमाथि पुल तर्नु पर्ने, त्यसै डर त लाग्ने नै भयो। मोबाइलमा अब एफएम सुन्छु भनेर एफएम खोल्नतिर लागि। त्यस्तो रातमा एफएम पनि चल्दो रहेनछ। जति पटक च्यानल फेरे नि कुनै पनि एफएम टिपेन। नटिपेपछि मोबाइल त्यत्तिकै खल्तीमा हाली म हतार हतार त्यो पुल तर्नतिर लागि। जसो तसो केही बेरमै मैले त्यो पुल पनि तरिभ्याएँ। पुल तरी जसै पारी मात्र के पुगेको थिएँ, एक्कासी मैले कतै पर कोही मान्छेले घोडा चढेको जसरी घोडाको पच्चापहरू पो सुन्न थाली। कतै टक्रक टक्रक गर्दै घोडा बिस्तारी मन्द गतिमा हिँडेको जस्तो सुन्दै थिए। राति हुँदो मानिसले आफ्नो घोडाहरू चढ्नलाई छोड्ने पनि गर्थे। कतै त्यही घोडाहरू त्यही खच्चरहरू त होइन भन्ने पनि सोची। हाम्रो गाउँघरतिर प्राय एउटा खच्चर अगाडि बानी पछाडि मान्छेहरू बस्ने टाँगा बनाइएको हुन्छ। प्राय गाउँमा मानिसहरू टाँगा चढ्ने निकै मानिसहरू थिए। त्यही हुनाले मैले मनमा अरू केही सोचिनँ, सायद कसै न कसैको टाँगा हुनुपर्छ या त खच्चर चढ्नलाई छोडेको हुनुपर्छ भन्ने सोची। केही बेर अगाडिसम्म पुल पारी कोही जनावरसँगै हिँडेको जस्तो लाग्ने अनि जसै खोला पार गर्छु कसैको घोडा खच्चर हिँडेको जस्तो आवाज सुन्छु। मलाई मनमा अब डर लाग्न थालिसकेको थियो र कतै मलाई तर्साउन दिएको त होइन भन्ने पनि लागेको थियो। केही अगाडि सरस्वती चोक भन्ने ठाउँ आउँथ्यो र म त्यो सरस्वती चोक पुग्नुभन्दा अगाडि हामीले फुटबल खेल्ने एउटा फुटबल ग्राउन्ड आउने गर्थ्यो। म जसै त्यो फुटबल ग्राउन्डमा पुग्छु अब त एक्कासी बेस्कन कसैको घोडा कराएको जस्तो केही गर्दै घोडा कराएको आवाज आयो। आवाज त्यही चौरतिरबाट आएको थियो। जसै त्यो आवाज आएको दिशातिर मैले मेरो एक नजर लगाउँछु त त्यहाँ त एउटा टाउको बिनाको घोडा पो उभिरहेको थियो। त्यति देख्नु के थियो, मेरो खङरङै सातो गइहाल्यो। मेरो त एकछिन पुरै हंसले ठाउँ छोडेर चिसो मुटु भइहाल्यो। मैले जीवनमा कहिले पनि सोचेको थिइनँ कि त्यसरी टाउको बिनाको घोडा ठिङ्रिङ्ग मेरै आँखा अगाडि उभिएको देख्न पाउनेछु भनेर। यति जोड जोडले मुटु धड्क्यो नि त्यसबेला मेरो त मुटु फुट्ला झैँ पो दुख्न थालिसकेको थियो। म निकै डराएको थिएँ। सायद डरले नै होला एक्कासी मेरो मुखबाट निकै जोडसँग चिच्चाहाट निस्कियो। जसै मेरो चिच्चाहाट निस्कियो उता त्यो घोडा पनि निकै जोडसँग चिच्याएको सुने र म भागेसँगै त्यो घोडा पनि मेरो ठ्याक्कै पछाडिपट्टि त्यही पुल भएतिर निकै जोडसँग दौडिँदै भागेको मैले सुने। म जति जति दौडिँदै थिएँ त्यो घोडा पनि उति उति पर पर गएको आवाज सुन्दै थिएँ। केही बेरपछि म त्यही सरस्वती चोक नजिकै भएको चामलको मिलनिर पुगेँ र त्यो मिलकै ठ्याक्कै अगाडि मेरो एउटा साथीको घर थियो। हतनपत म त्यही साथीको ढोका ढकढकाउन पुगेँ। मुटु यति कामेको थियो, यति जोडले धड्किएको थियो कि म त्यही मुटु फुटेर मरुला जस्तै भइरहेको थियो। मैले साथीलाई बोलाउन पनि सकिनँ, बस ढोका ढकढकाइ नै रहेँ। निकै बेर ढोका ढकढकाएपछि उता साथीको मम्मी I ढोका खोलिदिनु भयो र ढोका खोलेर जसै मेरो हालत देख्नुभयो, होइन यति राति किन बौलाएको यो, के भयो हँ, कहाँ गएर आएको, ल ल भित्र आइज भित्र आइज भनी भित्र बोलाउनु भयो। भित्र गएसँगै उहाँलाई मैले आफूले त्यो चौरमा बिना टाउको एउटा घोडा देखेको भनेर सुनाएँ र मलाई जङ्गलदेखि नै पिछा लाग्दै आएको अनि जसै त्यो पुल पार गरी कतै घोडा हिँडेको खच्चड हिँडेको त सुनेको थिएँ, तर त्यो चौरमा टाउको बिनाको घोडा मैले मेरो आँखै अगाडि देखी भनी सुनाई। यस्तो सुन्ने बित्तिकै हे तँलाई त तर्साउन दिएको रहेछ, कुन चाहिँ मसान थियो, कुन चाहिँ छल थियो, तँलाई छल गर्न आएको, लु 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 भित्र आइज भनी मलाई सुनपानी अलिअलि छर्की भित्र साथीको कोठामा लिएर जानुभयो। ल आज राति यहीँ सुत भनेर उता साथीसँगै सुत्न लगाउनु भयो। त्यो रात म साथीकोमै बिताएँ। भोलिपल्ट बिहान जिउहरू पुरै दुख्ने र जिउ भारी भएको जस्तो भइरहेको थियो र अलिअलि शरीर पनि तातेको थियो। सायद डरले र त्यो दिनभरिको थकान अनि राति दौडिएका हुनाले पनि त्यस्तो भएको हुन सक्थ्यो। सामान्य रूपमा शरीरमा ज्वरो आएको जस्तो मैले पनि अनुभूति गरेको थिएँ। सायद डरको कारण ज्वरो आउँदो पनि हो। म उठेसँगै उता साथीको आमाले पनि केही सामान्य झारफुक र केही अक्षताले पुछी बाहिर फालिदिनु भयो र बिहानै मन्दिरमा गई सामान्य धूपहरू बालेर पूजाआजा गर्नु भनेर पनि सम्झाइदिनु भयो र मैले त्यसै गरेँ र त्यो दिउँसो दिउँसोतिर म घर फर्की गएँ। घर पुग्दासम्ममा मेरो जिउ हल्का हुँदै गइसकेको थियो। अलिअलि शरीरमा तातोपन त थियो, तर बिस्तारै साँझसम्ममा ज्वरो पनि हट्दै गएको थियो र यो मसँग घटेको एक सत्य घटना थियो। धन्यवाद। हस्त श्रोताहरू, आकाशजीलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आकाशजीको यो रोचक घटना र साथसाथै उहाँको काकाले सुनाउनु भएको त्यो किचकण्डीको सत्य घटना, तपाईहरूलाई दुवै घटना के कस्तो लाग्यो तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेखी पठाउन भने नभुल्नुहोला। यदि तपाईहरूसँग पनि यस्तै घटनाहरू छन् भने हामीलाई हाम्रो जिमेल एड्रेस bhutkoghar@gmail.com या त हाम्रो इन्स्टाग्राम भुतघरमा वा त हाम्रो तल दिएको वाट्सएपको नम्बरमा पनि लेखी अथवा भोइस फर्म्याटमा हामीलाई पठाउन सक्नुहुनेछ भन्दै आजको लागि तपाईहरू माझबाट बिदा माग्दछौँ। तपाईहरूको दिन सदैव सुखद रहोस्, तपाईहरू सदैव खुसी रहनुहोस्। हस्त, धन्यवाद।